बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार।
देवी देवा सरस्वती भयमा धान्यमा नमो देवी भयमा बाहिर
कृष्ण झुला गाइरहो यही जीवन सारा। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
महादेवी जलतीर्थम आचमनीयमा
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
पूजा पूजा यताबाट उता हाल्यो।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
त्यो पहिले लेखेर राख्नुपर्ने थियो।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन। श्री कृष्णको भजन गर्ने सबै पार तर्छन्। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आज राति कृष्णजीको झुला हेर्न जाने, आज राति कृष्णजीको झुला हेर्न जाने।
हरि ओम
1600 गोपिनीलाई कृष्ण साथमा लाने।
त्यो नानीलाई के लाउनु पर्यो? सकल वस्तु
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
अहम भन्नु है तपाईँले। अहम अहम मम
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
धर्म अर्थ काम मोक्ष करिष्यमाण श्रीमद् भागवत सप्ताह सर्वसम्पत्ति सङ्कल्पेन अब अर्ध पात त्यसमाथि राख्नु।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हजुर, केमा? ठुलो लड्डु, ठुलो लड्डु, अरू ठुलो तिनवटा टुक्रा राख्नु।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
गाई भएर हाल्यौँ है।
वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ।
ब्राह्मणलाई पुऱ्याइदिने गणेशलाई। नमो ब्रह्मण्य देवाय गोब्राह्मणाय नमो नमः।
कहिले पनि नबितोस् है चाँदनीको रात।
गणेश रूपिणे ब्राह्मणाय नमो नमः।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
अब जल समातेर
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा
पूर्ण पात्रोपरि गणपत्यादि पाञ्चान देवताभ्यो नमो नमः। केही कपडा पूजा त। ओम गणपत्यादि ओम गौरी मातृकाभ्यो नमो नमः। ल पूजा गर्नु, त्यहाँ 16वटा 17वटा छन् पूजा गर्नु। हो पहिलोमा ओम गणपतये नमः, गणपतिमा आवायाम पूजामा सकल पूजा पूर्ण गन्धादि समर्पयामि। दोस्रोमा ओम गौरी नमः, गौरी आवायाम पूजामा। तेस्रोमा पद्माय नमः, पद्मा देवसेनाय नमः, देवसेनामा आवायाम पूजामि। सुधाय नमः, सुधामा आवायाम पूजामि। स्वाहाय नमः, स्वाहामा आवायाम पूजामि। लोकमातृभ्यो धृत्यै नमः, पुष्टै नमः, तुष्टै नमः, आत्मनकुलदेवताय नमः। आवाहनमासनं पाद्यम अर्घ्यम आचमनीयं स्नान्यं। पहला घिउ चाहियो एक चम्चा। ओम श्री परमात्मने नमो नमः।
चामल कता होला?
तपाईँ धेरै नबोलौँ है, बढी बोलियो काम थोरै। मैले भनेको सुनेर गरेको राम्रो हुन्छ है। ल अब जल समात्नुहोस्। कारणपूर्वक स्वस्य च अन्त्य उद्धारण निमित्त्यर्थं तन्निमित्तक करिष्यमाण श्रीमद् भागवत सप्ताह कर्मणि तथा च सहस्र चन्द्र दर्शन व्रत यज्ञ कर्मणि तत्पूर्वाङ्गत्वेन सर्व अभ्युदय प्राप्ते सहितहं करिष्यमाण श्रीमद् भागवत सप्ताह यज्ञ कर्मणि तत्पूर्वाङ्गत्वेन। बस न यहाँ
गणेशजी नटोलाइकन बसिरह गर्नु।
बस्दैन।
म त्यो सानो बाबुलाई पनि बाबु है।
ल फुल समात्नुहोस्। पुरुष सङ्कल्प सिद्ध गर्छु। अगर गोतेश दिल बहादुर दीर्घमती अमर बहादुर गौमया बेल बहादुर गोविन्द बहादुर धनीराम लक्ष्मी वीर बहादुर अणकुमारी छत्रबहादुर मोहन बाबुराम नवमती नाम गुप्ता वयम भो गुप्ता वयम भो ब्राह्मणा अस्मिन् मन्दिरे करिष्यमाण पितृ उद्धारक सप्ताह तथा च सहस्रचन्द्र दर्शन व्रत यज्ञ कर्मणि तत् पूर्वाङ्गत्वेन ओम पुण्याहं भवन्तो ब्रुवन्तु। त्यो टपरामा एउटामा राख्नु, एउटामा राख्नु सबैले। ओम पुण्या भवन्तो ब्रुवन्तु, पुण्या भवन्तो ब्रुवन्तु, पुण्या भवन्तो ब्रुवन्तु। ओम पुण्याहम ओम पुण्याहम ओम पुण्याहम ओम पुनन्तु देवना पुनन्तु मजादे पुनन्तु। भो ब्राह्मणा अस्मिन् मन्दिरे करिष्यमाण पितृ उद्धारक सप्व्रत यज्ञ कर्मणि तत् पूर्वाङ्गत्वेन ओम स्वस्ति भवन्तो ब्रुवन्तु। दोस्रोमा स्वस्ति भवन्तो त्यही पूजा स्वस्ति धूपम दीपम नैवेद्यमा
छ तयारी। नैवेद्य नैवेद्य।
रूपेण नान्दीमुखीनां तथा च अस पितृपितामह पितामह पितृपितामहानां तुलबहादुर बार्दे बार्द बुद्धि चरण नाम गोत्राणां वज्रलाल स्वरूपाणां तथा च कौशिक गोत्राणां अस मातामह प्रमातामह वृद्ध प्रमातामहानां कुलमान मनबहादुर बेलबहादुर रजना तुलसी अमुक सुन गोत्रा अस माता पितामह पितामह मा पितामह पिता वृद्ध पितामह गङ्गा देवी अमुक अङ्गनां देव्य तथा च देव्य तथा नान्दीमुखा तथा च गर्ग गोत्रा अस्मत् पितृपितामह प्रपितामह तुलबहादुर कौशिक गोत्रा अस मातामह प्रमातामह वृद्ध प्रमातामह कुलमान मनबहादुर बेलबहादुर रजना तुलसी अमुक सुनमाया देवी सपत्नीका भोजलाल स्वरूपा श्रीमद् भागवत यज्ञ साप्ताहिक कर्म तत्पूर्वाङ्ग भूतावली श्राद्धे एतानि अर्चन विधि पदार्थ गन्ध पुष्पाक्षत धूप दीप नैवेद्य यज्ञ विविध पुगी फल करिष्यमाण श्रीमद् भागवत साप्ताहिक कर्म तत् पूर्वाङ्गभूत आविग्रह श्राद्धे इदम आमान्नम सजलम सदक्षिणां सोपस्करम एतत् भूस्वामी पितृभ्यो नमः। छोड्छ। अब ती चार सिधा पनि ल्याएर त्यहाँ चारमा तल राख्नु
लो लो लो।
अब हजुरले के गर्नु भने यसो गरेर एउटा हात यो देवाय गोप्राणिदाय जगैदा कृष्णाय गोविन्दाय नमो नमः। ओ नमो ब्रह्मदेवाय गोप्राणिदाय। अब त्यसलाई फुकाउन लाग्ने है, पितृ फुकाएर फुकाउने अनि जलमा चोपेर तिनपल्ट चोप्दै त्यही पितृमा त्यही दुनामा घुमाउँदै त्यही दुना राख्ने पितृलाई। अब कुशलाई मादयित्वं तीर्थायात पृथिवीर्देवयानै ओ सत्यसङ्ख्या विषय देवा प्रियन्तां सबै। ओम बाजे बाजे बत बाजे ननेति विप्रामृतारितज्ञ अजमत पिबत मादयित्वं तीर्थायात पृथिवीर्देवयानै ओ सत्यसङ्ख्या विषय देवा प्रियन्तां नमः। ओम बाजे बाजे बत बाजिनो ननेति विप्रामृत अजमत पिबत मादयित्वं तीर्थायात पृथिवीर्देवयानै सत्यसङ्ख्या विषय देवा प्रियन्तां नमः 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 भयो।
पैसा पठाउने बनाउने
ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः।
त्यहाँबाट त कोही पाउनु पाउन, हामीले पनि पाउनु पाउन।
हो दीप परमरूप अन्धकार विनाशक यावत कर्म
अब
पूजा गर्नु त उतो अक्षताले पूजा गर्नु। दीप शोक सन्ताप पश्चिमा पश्चिमा शोक सन्ताप पर्दा च दुःखदारिण इदम कर्म जात बीजको कर्म साक्षिणी दीपनारायणाय नमः। र जल समात शीलमया दीर्घमती अमर बहादुर गौमया तथा च बेल बहादुर मोहन बाबुराम नौमदी नाम गुप्ता वयम तथा अस्मत् पितृपितामह प्रपत अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ प्राप्ति पूर्वक पूर्व तथा च श्रीमद् भागवत सप्ताह श्रवण कर्मण तत्पूर्वाङ्गत्वेन तथा च सहज चन्द्र दर्शन व्रत कर्मण तस् कर्म करणाधिकार तत्कर्मणि तत्पूर्वाङ्गत्वेन आदौ प्रधान ध्वजस्थापनं वयं करिष्यामः। ओम सहस्रशीरेका पुरुष सहस्र सहस्रपाद सभूमिको अर्घ पनि दिनु बाबु। सभूमिको यति नैवेद्यमा लिएर
अर्को नैवेद्य ल
चन्दनादिकं समर्पय त्यहीँ राख्यो भने तपाईँले राख्यो नि हुन्छ। नैवेद्यं निवेदयामि। श्री प्रधान ध्वजाय नमो नमः। ल अब लक्ष्मीनारायण भगवानको मन्दिरतिर घुमाउनु भन्नेतिर अहिले घुमाउनु, अहिले घुमाउनु। हो ठ्याक्कै भयो
यहाँ कता गयो झिटाहरू आइदेऊ। अब त यहाँ पर्ने होइन बाबु तिम्रो।
जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
दक्षिणे वै श्रीकृष्णोऽसि मया नाथ ओं सागरे मनोरथो मदीयोऽयं सफल सर्वदा त्वया निर्विघ्नेन कर्तव्यो दासोऽहं तव केशव प्रसीद भगवान् मनोरथो मदीयोऽयं सफल सर्वदा त्वया निर्विघ्नेन कर्तव्यो दासोऽहं तव केशव प्रसीद भगवान् क्षमस्व।
राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो।
केशव दासोऽयं प्रसीद श्रीकृष्णोऽसि मया नाथ ओं केशव सागरे प्रसीद भगवान् क्षमस्व। ओम बृहस्पति वासस्थ देवताभ्यो नमो नमः। ती वस्त्रहरूमाथि अक्षताको फुल हल्का छर्नु। ओम वासस्थ देवताभ्यो नमः।
कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ,
एतानि गन्धानि धूपं संकल्पयामि आवाहयामि स्थापयामि। नमस्कार। लौ त जल समात लाउनु त।
कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ। दुःख सुख भोग्दा भोग्दै एक दिन मर्नुपर्छ, एक दिन मर्नुपर्छ।
ओम अद्य पूर्व संकल्प सिद्धिरस्तु। जल समात्नु भयो। अद्य पूर्व संकल्प सिद्धिरस्तु।
जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
पूर्व संकल्प सिद्धिरस्तु। गर्भ पिता सपुत्र सपौत्र सपुत्र वधु सभ्रातृवधु सकल बन्धु बान्धवादि सहितोऽहं इहलोक सुख सम्पत्ति धनधान्य आयु आरोग्य सर्व सम्पद अभिप्राप्ति कामनाया।
राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो।
तथा जल छोडिदिनु।
कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ, कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ।
ल अब पहिला गणेशलाई नियम टिको लगाएर
दुःख सुख भोग्दा भोग्दै एक दिन मर्नुपर्छ, एक दिन मर्नुपर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो।
र अहङ्कार गर्छौँ हामी महपै, घमण्ड र अहङ्कार गर्छौँ हामी महपै, तेरो मेरो भन्दा भन्दै छाड्नु पर्छ सबै, छाड्नु पर्छ सबै। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ, प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ, संसारमा भए जति सबै छाड्नुपर्छ, सबै छाड्नुपर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ, प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ, संसारमा भए जति सबै छाड्नुपर्छ, सबै छाड्नुपर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, कर्कलाको पानी, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, कर्कलाको पानी, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। जपौँ कृष्ण जपौँ बुद्ध जपौँ हरि नाम, जपौँ कृष्ण जपौँ बुद्ध जपौँ हरि नाम, यही नाम जप्दै गरे पुग्छौँ परम धाममा, पुग्छौँ परम धाममा। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, नाम जपेर पार तर्ने हो, पार तर्ने हो। जपौँ कृष्ण जपौँ बुद्ध जपौँ हरि नाम, जपौँ कृष्ण जपौँ बुद्ध जपौँ हरि नाम, यही नाम जप्दै गरे पुग्छौँ परम धाम, पुग्छौँ परम धाम।
शिरसि ओम आम नमः गुह्ये ओम क्रौं कीलकाय नमः।
जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
ल ओम
राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो।
आम ह्रीं क्रौं यम रं लं वं सं रं लं वं सं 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 हं सह अस्यां लक्ष्मीनारायण मूर्तौ जीव इह स्थित।
राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। राम नाम जपेर पार तर्ने हो।
ओम आम ह्रीं क्रौं यम रं लं वं सं सं हं कवचाय होम। ओम नेत्रत्रय बट ओम अस्त्राय बट। फेरि आधार शक्तये नमः। आधार शक्तिमा आवाहयामि पूजयामि। ओम कूर्माय नमः। ल पूजा। रत्नमण्डपाय नमः। ज्ञानकल्पवृक्षाय नमः। रत्नवेदिकाय नमः। ओम ऐश्वर्याय नमः। ओम अधर्माय नमः। ओम ज्ञानाय नमः। ओम क्रियाय नमः। ओम योगाय नमः। ओम प्रभुवे नमः। ओम सत्वाय नमः। ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः। ओम मधुसूदनाय नमः। ओम त्रिविक्रमाय नमः। ओम माधवाय नमः। जानुद्वयं पूजयामः। पद्मनाभाय नमः। नाभिं पूजयामः। विष्णुमूर्तये नमः। उदरं पूजयामः। ज्ञानगयामः। शर्मणेशाय नमः। श्रोत्रे पूजयामः। सर्वकर्म प्रदाय नमः। शिखां पूजयामः। सहस्रिणी शिरं पूजयामः। सर्वस्वरूपिणे श्री लक्ष्मी नारायण नमः। पारम कालानलमदरं कारणं कामयोस्मकरं जय देव जय देव जय जय देवी जय गौरी जय गंगा जय मोहिनी रूपे मां विनायकं भवतु। अशोक विनायक भगवान को, झुंडी विनायक भगवान को, मंगल विनायक भगवान को, आर्यमा पितृहरूको, पुष्पा पितृहरूको, आज्ञपा पितृहरूको, सोमपा पितृहरूको, परिघद पितृहरूको, विश्वदेव पितृका पितृदेवहरूको, श्रीमद् भागवत महापुराणको, वेद पुरुष भगवानको, यज्ञ पुरुष भगवानको, सिय पवित्र पुण्य भूमिको, गर्ग गोत्रको, गर्ग गोत्रीय पितृहरूको, गर्ग ऋषिको, वैदिक सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण भगवानको, पुरुषोत्तम भगवानको, श्री श्रीमद् भागवत महापुराणको, ज्ञान महायज्ञको, वैदिक सनातन धर्मको, सत्य सनातन धर्मको। सत्यं परं धीमहि धर्मं अनामरूपनिरूपणा गते भगीरथ भवानी युगे युगे जय जय श्री हरे नमः। श्री कृष्ण गोविंद हरे मुरारे नाथ
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमद् भागवत महापुराण को।
सक्नुहुन्छ। 7 दिन दाल खानु हुँदैन तपाईँहरूले, अरू सबैलाई हुन्छ। तपाईँहरूले तरकारी, दुध, गोरस, भात के खाने, रोटी खाने, दाल पनि खानु हुँदैन। यो शास्त्रको नियम हो। किनभने यो 7 दिन हामीले फेरि पाउन्नौँ। हामीले हिजोसम्म जति सम्पत्ति कमायौँ त्यो सम्पत्ति हाम्रो साथमा जाँदैन। 7 दिनपछि जति कमाउँछौँ त्यो पनि हाम्रो साथमा जाँदैन। यो कुरा सत्य कुरा हो। जो यो 7 दिनभित्र यो अपार सम्पत्ति कानबाट हामीले कमाउँछौँ, यो हृदय रूपी धाममा ल्याएर यहाँबाट यो कथारूपी सम्पत्ति यहाँ राख्छौँ, मरेर जाँदा दिन यही सम्पत्ति हाम्रो साथमा जान्छ। हिजोसम्म कमाएको पनि जाँदैन। माघको 1 गतेदेखि उता कमाएको सम्पत्ति पनि हामीसँग जाँदैन। हामीसित जाने भनेको यिनै कथा गङ्गामा स्नान गर्न सक्यौँ भने, बाहिरको गङ्गामा कति नुहायौँ कति नुहायौँ, तर जीवनमा परिवर्तन आएन। गङ्गा नुहाएर परिवर्तन आउनुपर्छ नि, परिवर्तन आएन। किन आएन? आउँदैन। जबसम्म शास्त्ररूपी गङ्गामा डुबुल्की लगाइँदैन तबसम्म जीवनमा परिवर्तन आउँदैन। त्यस कारणले हामीले जीवनलाई परिवर्तन ल्याउनु छ, हामी बढ्नु छ, हाम्रो वंशलाई बनाउनु छ, हाम्रा पितृहरूलाई उद्धार गर्नु छ। तर दिन कति छन्? 7 दिन मात्रै छन्। यो कति मुस्किलले पाएको दिन हो। यस कारणले फेरि जीवनमा आउला नआउलान् यस्ता दिन। यस कारणले पाएका 7 दिनलाई हामीले अत्यन्तै खुसी भएर हर्षका साथ कोही कसैदेखि नरिसाइकन, कसैलाई अवाच्य वचन नबोलिकन बडा प्रेमका साथ 7 दिनको समय हामी व्यतीत गर्नेछौँ भन्दै आजको यो प्रसङ्ग मैले कथा भोलिबाट सुरु हुन्छ, मैले अहिले नै बताइसकेँ। बिहान पाठमा बसेर 11 बजेसम्म पाठ हुन्छ अनि पाठ सुन्नुपर्छ। पाठ र कथा यज्ञमा दुईटा धार हुन्छन्। पाठ किन सुन्ने भन्दा पुण्य प्राप्त हुन्छ पाठ सुनेर। पुण्य चाहिने चाहिन्न? पुण्य चाहियो नि। पुण्य के सुनेर पाइन्छ? पाठ सुनेर। नबुझेर केही हुन्न। यी संस्कृतका भगवानले बोलेका वाणी हामीले बुझ्दैनौँ, त्यस कारण नेपालीमा उल्ठाउनु पर्छ पछि गएर यसलाई, होइन? त्यस कारणले यिनलाई भन्छ देववाणी, देउताहरू बोलेका देउताको भाषा हो यो। त्यस कारणले यी देउताको भाषा नबुझे पनि हामीले सुन्यौँ भने पुण्य प्राप्त हुन्छ भने त्यसको कथा नेपालीमा उल्था गरेर भन्यौँ भने ओहो यस्तो रहेछ भन्ने ज्ञान हुन्छ। कथा पनि चाहियो, ज्ञान पनि, पुण्य पनि चाहियो, ज्ञान पनि चाहियो। त्यस कारण पाठ गर्दाखेरि पनि एकदम नबुझे पनि ध्यान दिएर सुनिदिनु होला, किनभने पितृहरू यही पाठ सुन्न आएका हुन्छन्। आज हामी पितृहरूलाई बोलाएका छौँ, 7 दिनसम्म यही बस्दिनुहोस्। हाम्रा खलकमा वंशमा कोही सुत्केरी नहुन नसकेर मरेका होलान्, कोही रुखबाट खसेर मरेका होलान्, कोही गोठमा आगलागी भएर मरेका होलान्, कोही विष खाएर मरेका होलान्, कोही सर्पले टोकेर मरेका होलान्, कोही पानीमा डुबेर मरेका होलान्, कोही रुखबाट खसेर भिरबाट खसेर मरेका होलान्, अनेक किसिमले मरेका होलान्, दुर्गतिमा परेका होलान्। यी सब पितृहरूको उद्धारका लागि भागवत हो। कसरी यो भोलि आउँछ, कथा आउँछ, बेलुकी पनि आउँछ, भोलि पनि आउँछ। र यसरी चाहिँ 7 दिनसम्म हामीले बडा प्रेमपूर्वक श्रद्धा, सबभन्दा ठुलो कुरो श्रद्धा हेर्नुहोस्। आस्था श्रद्धा नभइकन गरेका कर्मले फल दिँदैन। भित्री भाव भगवान्प्रति हामीले के चढाउने? मन चढाउने, फुल चढाउने, फल चढाउने, मन चढाउने। भगवान धन देखेर खुसी हुनुहुन्न। भगवान्लाई जति मन चढाउन सक्यो उति परमात्मा खुसी हुन्छ। यस कारण मन लगाएर श्रवण गर्यो भने पक्कै पनि हाम्रो मनोकामना भगवान्ले पुरा गरिदिनुहुनेछ। पितृहरूले आशीर्वाद दिनेछन्, पितृहरूको उद्धार हुनेछ, पितृहरू सद्गति प्राप्त गर्नेछन् र दुर्गतिमा परेका पितृहरूलाई उद्धार गर्ने यो भवसागरको डुङ्गा, संसार रूपी समुद्रमा, दुर्गति रूपी समुद्रमा डुबेका हाम्रा ज्ञात अज्ञात पितृहरूलाई उद्धार गर्ने यो भागवत के हो? डुङ्गा हो। डुङ्गा डुबेकोलाई तार्ने केले हो? डुङ्गाले हो। त्यस कारण यो डुङ्गामा तरेपछि, चढेपछि भवसागरमा डुबेको व्यक्ति पनि तर्छ र दुर्गतिमा परेका पनि तर्छन्। यस्तो किसिमको जुन भागवत हो, यो 7 दिनको अपूर्व कथा रसास्वादन गरेर हामीहरू चाहिँ रहनेछौँ भन्दै आजको यो सानो प्रसङ्ग मैले यहीँ नै समापन गरेँ र अब हामी अगाडिका काम गरौँ। आरती जनाउँ। भक्तवत्सल भगवानको, सकल देवगणहरूको, सकल पितृगणहरूको।
सनातन धर्मको
जय।
ल अब हरि ओम आरती
देहति
ओम जय।
जगदीश हरे प्रभु जय जगदीश ओम जय जगदीश हरे। मानव भाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती। समता शान्ति प्रदायक सज्जनाय भयहारी। ओम जय जगदीश हरे। बाबा मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। संयम सुर सरिताको अविरल धार जहाँ जन्म भए हरिमा प्रेम रहो। प्रभु दर्शने नित्य गर्यो बिना बिना
पछाडि बस्ने
भुजेन्द्र।
उता भएको बस्नेलाई त भोलिदेखि राख्दै गर्नु रहन्छ।
सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि।
आमा घुम्नु परे भोलिदेखि राख्दै गर्नु रहन्छ।
त्वमेव
जन्मान्तरकृतानि च तानि पापानि नश्यन्तु प्रदक्षिण पदे पदे शोकसन्तापदाच धूपधारिनाथं
माता श्रीगर्भधम्मा
विघ्नेश्वराय वरदाय जगत्प्रियाय लम्बोदराय सकलाय जगद्धिताय
प्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय सुधियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
शम्भोजकानां जितेन्द्रियाणां च तपोधनानां
परिपालकानां यतेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च राज्ञ करोतु शान्तिर्भगवान् गणेश।
भगवान् गणेश देवी प्रपन्ना
हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि स्वं त्वमीश्वरी देवी चराचरस्य।
गङ्गातरङ्गरमणीय गौरी निरन्तर विभूषित वामभागं नारायण प्रियमनङ्गमदापहारं वाराणसी पुरपतिं भज शूलपाणिं भज विश्वनाथं।
रमणीयजटाकलापं निरन्तर विभूषित वामभागं वाराणसीपुरपति विश्वनाथं नाथं च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
त्वमेव माता त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः
वरुणेन्द्र रुद्रमरुतस्तुर्वन्ति
पुष्पाञ्जलिं समर्पयामि। सिद्धि विनायक भगवान को अशोक विनायक भगवान को प्रणव विनायक भगवान को नाद विनायक भगवान को मुंडी विनायक भगवान को दीप नारायण भगवान को गणपत्यादि पाञ्चान देवताहरूको जगदम्बिका भगवती माता
जय। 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 हर महादेव शम्भो।
शम्भो। अब ठीक है। शनि भवति भूरि मन्दिरे मन्दिरे पतसां पुनर्वसु एतिकात्मनि पुनर्वसु एतिकात्मनि रेवती पदकनेक सेवकः आसिनी भवति भूरि।